कुरा गर्दा गर्दा किन यतिमा अड्किस, किनकि मिनी ब्लग पुगिसक्यो 233। ल त नि गाइस, आजको हाम्रो मिनी ब्लगको सुरुवात भइरहेको छ रे। बिहान बिहान पसल खोल्दै बित्तिकै हामीलाई फलफुल दिने भाइ आयो, जुनले सुन्तला र सेउ लिएर आएको थिए, जुनमा मैले सेउ लिएँ अनि भाइले पठाएँ। अनि म पनि आजले हेल्थ कन्सियस वा इङ्ग्लिस त्यही खाँदै गर्दै काम गर्दै त्यही फोटोलाई दुईटा फ्रेम गर्ने एकजना भाइ आएको थियो, एउटाले फुट्ने एउटालाई नफुट्ने, मतलब एउटा सिसावाला एउटा नफुट्नेवाला, जुन बनाएर भाइले दिएर पठाए। हेर्नु त कस्तो दामी भयो। त्यसपछि पनि पुरै आएका अर्डरहरू मेसेजहरू सब टिप्दै काम सकाउँदै डिजाइनिङका, अनि म लागेँ अर्डरहरू छोड्न। दुईटा टेडी बियर फ्रेम अनि यो ठुलो जोइनिङ फ्रेम जुन जगदीशपुर ताल छोड्न जान थियो। गाना गुनगुनाउँदै जगदीशपुर ताल भन्दा यतै थोरै अर्डर छोड्न थियो, जुन यो जोइनिङ फ्रेमको अर्डर छोड्यौँ यो घरमा। त्यसपछि फेरि यो सरप्राइज अर्डर छोड्न गयौँ, जुन उहाँलाई सरप्राइज दिँदै उहाँको सामान दियौँ हामीले। उहाँको छोरीको लागि आएको थियो, उहाँको अङ्कलले पठाइदिएको थियो विदेशबाट। त्यही अर्डर छोडी म लागेँ तौलियातिर पसलको कर तिर्न पर्छ नि, यो पनि गर्न पर्छ। मेरो फर्स्ट टाइम तिर्ने एक्सपिरियन्स थियो, त्यही पनि सरकारी काम थियो। यताउति दुई चारवटा भवन घुमेँ, यताउति गर्दा गर्दा फाइनली काम बन्यो। त्यसपछि मसँग गएका भाइलाई पानीपुरी खुवाउन गइयो, म पनि खाएँ अलिकति, त्यहाँ मजा आयो पानीपुरी खाँदा, प्लस भिडभाड थियो पानीपुरी पसलमा। मसँग गएका भाइले पानीपुरी मन परेछ, एक प्लेट अझै थपाए। त्यसपछि पेट्रोल हाल्दै त्यहाँबाट हामी निस्क्यौँ। निस्किने गर्ने क्रममा यो त के बनाएर रहेछ नि, यो हुन्छ केले गर्छ के, जुन हेर्दै हेर्दै सोच्दै सोच्दै फाइनली पसल पनि आइयो। आई पसल सबै अर्डर बनाउन लाग्यो, झ्याम झुम यो कपको अर्डर आएको थियो त्यो बनाएँ। त्यसपछि यो 30वटा फ्रेमको अर्डर थियो जुन बनाउन थालेँ। त्यसको लागि ब्याक पेपर काट्न लागिहालेँ। म नभएको त मान्छे सबै फर्की फर्की गएर जुन म आई जोस जोसले काम गर्न लाग्यो। यो पसलको यत्रो धेरै फ्रेमको अर्डर थियो, यो पसलको हो के, यो हामीले होलसेलमा पनि फ्रेमहरू दिएर आउँछौँ नि, तपाईँ स्टुडियो अनि फ्रेम चाहिरह भने धेरै क्वान्टिटीमा भने हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसपछि अर्को पसलेको अर्डर लिएर गएँ, माला फ्रेमहरू अनि प्लस कपको अर्डर थियो। एउटा पसले बनगाईबाट थियो, जुन छोड्न पर्ने ठाउँमा छोडे अनि ब्याक टु पसल पनि आए। आएकै थियो हाम्री बहिनी एकजना फोटोकपी गर्न आएको थिइन्, जुनलाई उनको फोटोकपी गरेर दिएर पठाएँ। मैले उनको एउटा भिडियो हालेर टिकटकमा मान्छेले उसलाई भाइरल गर्ल भनेर हैरान पारे, कृपया हैरान नपारिदिनु होला। त्यही भन्दै आजको मिल्न गोबर गाइज, बाई बाई, भोलि भेटौँला। ठ्याक्कै अब।